जेनजी आन्दोलनका घटनाक्रम र त्यसले निम्त्याएको व्यापक मानवीय तथा भौतिक क्षतिको कारणबारे छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोग अहिले सोधपुछको निर्णायक चरणमा प्रवेश गरिरहेको छ। प्रारम्भिक चरणमा फिल्डमा खटिएका कर्मचारी र घटनास्थलमा प्रत्यक्ष संलग्न अधिकारीहरूको बयान लिने काम पूरा गरेपछि अब आयोगको ध्यान उच्च तहका निर्णायकर्तातर्फ केन्द्रित भएको देखिन्छ। यही कारण अहिले आयोग तत्कालीन एआईजी, आईजीपी, गृह सचिव हुँदै घटनाकै राजनैतिक नियन्त्रणमा रहेका तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई बयानको दायरामा ल्याउन तयारी अवस्थामा छ। आयोगले हाल काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सहसचिव छवि रिजाल र त्यही समयका काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीसँग 4 दिनदेखि निरन्तर बयान लिइरहेको छ। 23 भदौका दिन बल प्रयोगका महत्त्वपूर्ण निर्णय र अभिनयमा उनीहरूको प्रत्यक्ष भूमिका रहेकाले बयान वर्तमानमा देखिएको संवैधानिक र राजनैतिक निकास निर्वाचन भन्दै सबैजसो दलहरूले निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेका छन्। संसद पुनर्स्थापनाको पक्षमा सुरुदेखि उभिएको नेकपा एमाले समेत निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरिसकेको छ। अन्तिम समयमा आएर दल दर्ता र सर्वोच्च पुगेको एमाले काङ्ग्रेसलाई फकाउने कोसिस गरेको थियो। यद्यपि काङ्ग्रेसले निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेपछि एमाले अन्तिम समयमा आएर दुईतिर एकैपटक चलाएको थियो। तर अहिले काङ्ग्रेसकै केही विघटित प्रतिनिधि सभा सदस्यहरू समेत पुनर्स्थापनाका पक्षमा देखिएका छन्। खास गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटपछि उनीहरू सर्वोच्च पुगेकाले नेपालको राजनीतिमा दुई नेताको भेटपछि अर्थपूर्ण विकासक्रम देखिएको राजनीतिका जानकारहरूको तर्क छ। 21 फागुनमा निर्वाचन गर्ने भनी सरकार तयारीमा जुटिरहँदा देशका दुई मुख्य राजनैतिक दल भने संसद पुनर्स्थापनाको पक्षमा उभिएका हुन्। 23 र 24 भदौको जेनजी विद्रोहभन्दा अघिको सत्तामा रहेका दलहरू नेकपा एमाले र नेपाली काँग्रेस संसद बिउत्याउन भन्दै सर्वोच्च अदालत पुगेका हुन्। उनीहरूले छुट्टा छुट्टै रिट दर्ता गराएका छन्। जेनजी विद्रोहको बलमा 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। कार्कीले प्रधानमन्त्री नियुक्त हुने बित्तिकै संसद विघटनको सिफारिस गरिन्। कार्कीकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा भङ्ग गरिदिए। यस्तै 6 महिनामा निर्वाचन गर्ने म्यान्डेट दिँदै 21 फागुनलाई निर्वाचन मिति तोकिदिए। त्यस पश्चात कार्की नेतृत्वको सरकार निर्वाचन गराउनुपर्छ भन्दै संवाद र छलफलमा जुटेको छ। यता राजनैतिक दलहरू भने संसद पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्च जान थालेका छन्। दलहरू सर्वोच्च पुग्नु अगावै दर्जन बढी मुद्दा सर्वोच्च पुगिसकेका छन्। काँग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली धुम्बाराही पुगेका थिए। पत्नी राधिका शाक्यसहित देउवा निवास पुगेका ओलीसँग सभापति देउवा र उनकी पत्नी तथा काँग्रेस नेत्री आरजु राणा देउवाले संवाद गरेका थिए। घण्टौं चलेको संवाद के कुरा भयो भन्ने बाहिर आएन। उक्त भेटपछि आइतबार काङ्ग्रेसका नेताहरू संसद पुनर्स्थापनाको रिट बोकेर सर्वोच्च पुगेका हुन्। काङ्ग्रेसले 6 मङ्सिरको केन्द्रीय समिति बैठकमा निर्णय गर्दै फागुन 21 का लागि निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचन नै हो भन्ने ठहर गरेको थियो। उसले निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजी प्रदर्शनका क्रममा परिवर्तनका लागि उठाइएका आवाजलाई संस्थागत रूपमा दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने दृढ विश्वास रहेको बताएको थियो। तर आइतबार विघटित प्रतिनिधि सभामा प्रमुख सचेतक रहेका श्याम घिमिरे र सचेतक सुशीला थिङको वारिसनामा बोकेर वरिष्ठ अधिवक्ता खम्मा बहादुर खाती सर्वोच्च पुगे। पार्टीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भनेर केन्द्रीय समिति बैठकले निर्णय गरेको भन्दै पुनर्स्थापनाका पक्षमा उभिएका नेताहरूले संसद पुनर्स्थापनाको माग गर्नु सार्वभौम सांसदको अधिकार नै भएको बताएका छन्। उता नेकपा एमाले भने यसअघि नै सर्वोच्च पुगिसकेको छ। 9 मङ्सिरमा एमाले सर्वोच्चमा पुगेर प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित रिट दर्ता गराइसकेको छ। एमाले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, निर्वाचन आयोग र संसद सचिवालयलाई विपक्षी बनाएर रिट दायर गरेको थियो। सो रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र डाक्टर मनोज शर्माको संवैधानिक इजलासले संसद विघटनको कारणसहित 7 दिनभित्र लिखित जवाफ पेश गर्न विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। जेनजी विद्रोह अघिका सत्ता सहयात्री दल एमाले र काँग्रेस हुन्। दुवै दल सर्वोच्च अदालत पुगे पश्चात अबको राजनीति के हुन्छ भन्ने प्रश्न उब्जिएको छ।